नेपालमा सुपरस्टिसनको कमी छैन, तर प्रत्येक सुपरस्टिसनको पछाडि एउटा न एउटा लजिक हुन्छ। म हो टिचपिडिया र यो भिडियोमा म तपाईँलाई भन्नेछु 5 Nepal superstition and the logic behind them. Number 1, cat crossing your path. तपाईँले यो त सुन्नु नै भएको होला कि यदि तपाईँको अगाडिबाट कुनै बिरालोले बाटो काट्दैछ भने अगाडि बढ्नु हुँदैन, त्यहीँ रोकिनुपर्छ। मान्छेहरू सोच्छन् कि यदि उनीहरू अगाडि बढ्यो भने कुनै न कुनै नराम्रो हुन्छ। So what's the actually logic behind? Actually पुरानो जमानामा मान्छेहरू हर्स अनि बुलक कार्टको युज गर्थे ट्राभल गर्नका लागि। त्यति बेला रातिको समयमा जङ्गलको बाटो कुनै पनि बिरालो हिँडेको देख्दा कार चलाउने जनावर डराउँथ्यो, किनभने बिरालोको आँखा रातिको समयमा चम्कन्छ। त्यसैका कारण बेलगाडीको ब्यालेन्स बिग्रिन्थ्यो। त्यसैले कुनै बिरालो अगाडिबाट बाटो काटियो भने गाडीलाई त्यहीँ रोकिन्थ्यो। समय बित्दै गयो र मान्छेहरूले जङ्गली बिरालोको साटो डोमेस्टिक बिरालो राख्न थाले र हामी यो सोच्न थाल्यौँ कि हाम्रो अगाडिबाट बिरालोले बाटो काट्यो भने कुनै अनर्थ हुन्छ। Number 2, hanging lemon and 7 green chillies in shop and business places. हो, म त्यही कागती खोर्सानीको कुरा गर्दैछु। सुपरस्टिसन यानि कि अन्धविश्वासले यो भन्छ कि अलक्ष्मी नाम गरेको एउटा देवी हुन्छ जसले बिजनेसम्यान र सप अनरको घरमा ब्याड लक ल्याउने काम गर्छ। अलक्ष्मीलाई अमिलो र पिरो चिज मनपर्छ, त्यसैले सप अनर्स कर्नर थ्रेडमा जोडेर झुन्डाइदिन्थे। जब अलक्ष्मी सपलाई बर्बाद गर्नका लागि आउँछ तब त्यो झुन्डिएको चिजलाई खाओस् जुन चाहिँ एक्चुली उसलाई मनपर्छ। खाइसकेपछि फर्कन्छ किनभने ऊ अगाइसकेको हुन्छ। यो त भयो पुरानो बिलिफ्स। अब म तपाईँलाई यसको पछाडिको साइन्टिफिक लजिक भन्नेछु। जुन कर्नर थ्रेडबाट कागती र खोर्सानीलाई जोडिन्छ र त्यहाँ कागतीको एसिडलाई एब्जर्ब गरिन्छ र यसको स्मेलको कारणले गर्दा किरा फट्याङ्ग्रा पसलमा आउन पाउँदैन। यो त सिम्पल पेस्टिसाइड हो जुन सप अनर्सहरू युज गर्छन् इन्सेक्टलाई टाढा राख्नको लागि। यही हो यसको लजिक। जुन अलक्ष्मीको कुरा गर्छन् त्यो त किरा फट्याङ्ग्रा हो। Number 3, do not sleep with your head facing the north. नेपालमा हामी यो त मान्छौँ कि नर्थतिर टाउको राखेर सुत्नु हुँदैन, तर थोरै मात्र मान्छेलाई थाहा छ कि यसको एक्चुअल रिजन के हो। हाम्रो बडीको चारैतर्फ एउटा म्याग्नेटिक फिल्ड बनिरहेको हुन्छ र अर्थको चारैतिर पनि म्याग्नेटिक फिल्ड हुन्छ। यदि तपाईँ आफ्नो टाउकोलाई नर्थमा राखेर सुत्नुहुन्छ भने तपाईँको म्याग्नेटिक फिल्ड र अर्थको म्याग्नेटिक फिल्ड एक आपसमा अलाइन हुन्छ र यसको कारणले ब्लड प्रेसर, हार्ट डिजिजको प्रब्लम बडीमा डेभलप हुन सक्छ। त्यसैले नर्थतिर टाउको राखेर सुत्नु हुँदैन। Number 4, peepal tree is a god. कुनै रुखको पूजा होस् या नहोस्, तर पिपल रुखको पूजा लगभग हरेक गाउँमा हुन्छ। त्यसो भए पिपल रुख अरू रुखभन्दा किन फरक छ? हामी यसको पूजा किन गर्छौँ? सरल रूपमा कुनै पनि रुख फोटोसिन्थेसिस गर्छ र कार्बन डाइअक्साइड इनहेल गर्छ र अक्सिजनलाई बाहिर फ्याँक्छ, जसको कारणले हाम्रो इन्भाइरोमेन्टमा अक्सिजन र प्योर एयरको ब्यालेन्स रहन्छ। र पिपल लार्जेस्ट अक्सिजन प्रोभाइडरमा पनि एउटा हो र यसको पत्तालाई आयुर्वेदिक औषधि बनाउन पनि प्रयोग गरिन्छ। त्यसैले यसको इम्पोर्टेन्स अझै बढ्छ। यही सबै कारणले हामी पिपललाई पूजा गर्छौँ र मान्छौँ कि पिपल एउटा भगवान हो। तर रातिको समयमा सबै रुखहरूले अक्सिजन लिन्छ र कार्बन डाइअक्साइड एक्सहेल गर्छ, तर पिपलको रुखले रातिको समयमा एउटा स्पेसल टाइपको फोटोसिन्थेसिस गर्न सक्छ जसलाई हामी क्यासुलेसन एसिड मेटाबोलिजम भन्छौँ। यसको कारणले पिपलले रातिको समयमा पनि अक्सिजन एक्सहेल गर्न सक्छ। Number 5, eat curd and sugar before going out. यो सुपरस्टिसन त नेपालको हरेक घरमा फलो गरिन्छ। यो मानिन्छ कि यदि हामी दही खाएर बाहिर निस्क्यौँ भने कुनै पनि इम्पोर्टेन्ट काम सक्सेस हुन्छ र दही एक्चुली हाम्रो पेटलाई चिसो राख्छ र इम्पोर्टेन्ट कामको समयमा पेटमा गडबडी हुनबाट बचाउँछ। र जुन दहीमा चिनी हुन्छ त्यसबाट हामीलाई धेरै मात्रामा क्यालोरी यानि कि एनर्जी पाउँछौँ, जसको कारण हामी हाम्रो काममा मजाले फोकस गर्न सक्छौँ। त्यसैले कुनै पनि इम्पोर्टेन्ट काम गर्नु अघि दही खानु राम्रो हो। गाइस, यदि यो भिडियो मन परेमा लाइक ठोक, कमेन्ट ठोक, नयाँ हो भने सब्सक्राइब ठोक, किनकि म यस्तै इन्ट्रेस्टिङ कन्टेन्ट ल्याउँदै गर्नेछु। See you in the next video. Bye bye.